दर्शकवृन्द नमस्ते। सदाझैँ आज पनि हामी तपाईहरु माझ कान्छी सिरियलको नयाँ रिभ्यू लिएर उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीले हाल्ने बन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईहरु माझ छिटै नै आउनेछ भन्दै अब भने यस रिभ्यूतर्फ लागौँ। दर्शक साथीहरू, विगत लामो समयदेखि कान्छी र सागरको बिछोड भएको छ। सागर कहाँ छन्, कस्तो अवस्थामा छन् भनेर हामी सबैको जिज्ञासाको विषय हो। त्यो कुरा घर परिवारलाई पनि, कान्छीको घर परिवारलाई पनि, कान्छीलाई पनि थाहा छैन। सागर जिउँदै छन् कि सागरको मृत्यु भइसकेको छ कि भन्ने कुरा कसैलाई पनि थाहा भइसकेको छैन। अब भने कान्छी एकदम होसमा आइसकेकी छन्। कान्छीले भने आफ्नो माइतीको आमा बुवा र दाइको सपोर्ट, साथ सपोर्ट पाइसकेकी छिन्। अब भने उनमा हिम्मत आएको छ, बहादुरी आएको छ, उनी एकदम बलवान नारी भएकी छन्। होस् दर्शकवृन्द, बलवान नारी त्यसरी नभउन् पनि कसरी? आफ्नो जीवनसाथी श्रीमानलाई उनले न सास न लास केही पनि उनले देख्न पनि भेट्न पनि पाएकी छैनन्। अरू सारा गाउँ वरिपरिका छरछिमेक र ती पापी घरबेटी साहुले भने नराम्रो र नभएको खबर सुनाइदिइसकेको छ। सामाजिक सञ्जालभरि सागरलाई टिप्परले नै हानेर किची किची मारिसकेको छ र सागरको धुलो पिठो भएर त्यो लास पनि कसैले भेटाउन सकेको छैन भनेर त्यस्तो भएको कुरा हो कि नभएको कुरा हो, त्यस्तो हल्ला फैलाएको छ। तर अब भने सत्य के हो, तथ्य के हो भनेर विस्तृत रूपमा पत्ता लगाउन भने अब कान्छीले नै आफै ती पापी घरबेटी साहुको घरसम्म पुगेकी छिन्। ती पापी घरबेटी साहुले सागर त मरिसक्यो, अब भने मुख मिठाउने दिन आएको छ भनेर त्यो केक खान लागिरहेको छ। त्यो केक पनि खान नपाएर कान्छीले त्यसको घोक्रे ठ्याक लगाएर घाँटीमा समातेर त्यसको त्यही केकमा मुख कचाकुचुक पार्दैछन्। हो दर्शकवृन्द, कान्छीले ठिक गरेकी छिन्। त्यस्तो घरबेटी पापी साहुलाई त्यस्तै नै गर्नुपर्ने हो, आफ्नो सासूलाई पनि त्यस्तै गर्नुपर्ने हो। सासूको मिलोमतो र षड्यन्त्रले गर्दा नै आफ्नो छोरोलाई सागरलाई गुमाउन पुगेकी छन्। सागरले यति धेरै दुःख पाउने थिएनन्। आफ्नो आमा सही र सलामत पहिले नै भएको भए, आफ्नो घर परिवार, आफ्नो छोरा बुहारी र नातिनीको बारेमा पहिले नै सोचेको भए त्यो घर स्वर्ग जस्तो हुने थियो। अहिले भने त्यो घर नर्क जस्तो भएको छ। आफूले पनि धेरै दुःख पाएकी छिन्। आफू पनि बिरामी हो र गाउँमा बस्न नसकेर उपचार नपाएर सहरमा छोरा बुहारी कहाँ आश्रय लिन आइपुगेकी थिइन्।
केही मौका पारेर।
अब पनि ती आफ्नो काम गरेर पैसा कमाउने नै छोरा नै, घर परिवार पाल्ने छोरा नै नभएपछि अब भने कसको सहारामा ती पापी सासू र कान्छी अनि भाइ कसरी बस्लान् त? सानी बच्चा काखमा छ कान्छीको, अब भने के कसरी गुजारा गर्लिन् त? एक्लो भएकी छिन् उनी, बेसहारा भएकी छन्। सानो देवर बाबु छन्, उनले पनि सहरमा केही काम पाउन सकेका छैनन्। दर्शकवृन्द, अब भने कान्छीलाई साथ पाउने भनेको त्यही सानो देवर बाबुको मात्रै हो। उनलाई सासूले पनि बार बार यस्तो अवस्थामा पनि उनले गाली गरिरहेकी छिन्, टर्चर दिइरहेकी छिन्। तिमी होसमा आऊ, तिमी के बौलाई भएकी छौ, होसमा आऊ, मेरो छोरा मरिसक्यो, मेरो छोरा मरिसक्यो भनेको तिमीले सुन्दैनौ, मान्दैनौ, के बरबराइरहेको भनेर त्यस्तो आरोप लगाइरहेकी छिन् आफ्नो बुहारीलाई सान्त्वना दिने क्रममा। अनि उनले पनि अर्को कुरा पनि सोचिरहेकी छिन्, जुठो मात्रै उत्रियोस्, तँलाई मैले जानेको र बुझेको गर्नेछु, यस घरबाट तँलाई मैले निकालिदिनेछु भनेर भनिसकेकी छिन्। आफ्नो छोरा नभएको भए पनि सानो नातिनी छ, बुहारीलाई माया गर्नुपर्छ भन्ने उनले अलिकति पनि सोचेकी छैनन्। हो दर्शकवृन्द, उनले त धेरै माया गरेर राख्नुपर्ने हो आफ्नो बुहारीलाई। पहिला नै यसरी माया गरेको भए छोराको पनि त्यो हालत हुने थिएन, घर परिवार स्वर्ग जस्तै राम्रो हुने थियो। त्यो पापी साहुले धेरै हेप्ने थिएन, सागरलाई त्यसरी हेप्ने थिएन, त्यसरी षड्यन्त्र गरेर मार्ने थिएन। कान्छीको जीवनमा एकदम राम्रो हुने थियो। हो दर्शकवृन्द, अब भने कान्छीले सागरलाई कसरी लुकाएर राखेको छ, तडपाई तडपाई मारेको छ, त्यसै गरी नै ती पापी घरबेटी साहु र आफ्नो सासूलाई पनि उनले ठिक पार्नै पर्छ। त्यो जसरी सागरको लास सास गायब पारिएको छ, त्यसरी नै ती पापी घरबेटी साहुलाई ठिक पारेरै छाड्छिन् कान्छीले। त्यो पापी घरबेटी साहुको घरमा पुगिसकेकी छन्। उनको इन्ट्री एकदम शानदार तरिकाले भएको छ। उनलाई साथ दिने भनेको आफ्नो माइतबाट आमा बुवा र दाजु आउनुभएको छ। अब भने कान्छीको हिम्मत आएको छ। हो साथीहरू, अब भने कान्छी एक्लो हुने छैनन्। उनलाई साथ दिने भनेको देवर बाबु र अनि आफ्नो आमा बुवा र दाजु आउनुभएको छ। अब भने उनलाई एकदम बल आएको छ। उनी एकदम बलवान नारी भएकी छिन्। उनलाई सागर जिउँदो अवस्थामै हुनुपर्छ। उनलाई जसरी भए पनि सागर फर्केर आएर उनलाई कान्छीलाई धेरै माया र साथ सपोर्ट गर्नुपर्छ र कान्छीलाई दबाउने र हेप्ने न गाउँ समाजका मान्छेहरू ती सारा पापी घरबेटी साहुको बदला लिएरै छाड्नुपर्छ। अब भने कान्छीको घर परिवार र सागरको घर परिवार एकदम राम्रो हुनुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।